अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 11 स्थित साम्रोङ र झिनु जोड्ने झोलुङ्गे पुल हो यो। र यो पुलको निर्माण कादुरले गरेको हो। यसको लम्बाइ २८७ मिटर छ भने यो १८१ मिटर अग्लो छ यो पुल। निकै डरलाग्दो पनि छ यो पुलको यात्रा गर्दाखेरि। यहाँका स्थानीय बासिन्दाहरू समेत डराई डराई यो पुल तरेको अनुभव सुनाउने गर्दछन्। वास्तवमा यो पुलको निर्माण कार्यले यस क्षेत्रका जनताहरू मात्र होइन, अन्नपूर्ण आधारशिविर घुम्न आउने पर्यटकहरू समेत प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। यो पुल निर्माण हुनुअघि साम्रोङ हुँदै किमरुङ खोला झरेर पुनः झिनु डाँडा उक्लनु पर्ने बाध्यता थियो। करिब करिब आधी घन्टा 45 मिनटको बाटो हो यो। तर अहिले यो साम्रोङबाट सिधै झिनु यो पुल तरेपछि पुगिन्छ। यसले गर्दा पर्यटकहरूको समय समेत बचत भएको छ। यो गण्डकी प्रदेशकै दोस्रो ठुलो पुल हो भन्ने यहाँका स्थानीय बासिन्दाको अनुमान छ। तथापि यसको प्रमाणिक कुरा आउन बाँकी नै छ अथवा प्रमाणित हुन बाँकी छ। गण्डकी प्रदेशको पर्वत जिल्ला स्थित यो कुस्मा र फलेवास जोड्ने जुन पुल छ त्यो पुल नेपालकै अग्लो र लामो पुलका रूपमा दर्ज भएको पुल हो। त्यसपछि यही अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 11मा यो जुन पुल निर्माण भयो यो पुल पनि दोस्रो ठुलो पुल हुन सक्छ भन्ने स्थानीय बासिन्दाहरूको दावी छ। यद्यपि यसको निर्माण कार्य अझै सम्पन्न भइसकेको छैन, निर्माण कार्य जारी नै छ।
कान्छा अगाडि हिँडेको, म त उता हेर्छु भने उता छिटो नहिँडेपछि त झन् तलै पर्ने आँखा त यार। अहिले त जालिहाल्यो।
मान्छेलाई डर लाग्दो छैन।
उताबाट आउने भए त्यो बेला गाह्रो पर्थ्यो, यताबाट उता त सँगै छैन नि त।
त्यो अप्ठ्यारोमा छ कि पुल तर।